हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. तपाईँहरू सबैलाई मैले स्वागत गर्न चाहेँ मेरो युट्युब च्यानलमा। र मौसमको हालचाल भन्नुपर्दाखेरि चाहिँ मौसम चाहिँ एकदम सुहाना सुहाना छ। बिहानको 8, लगभग 8 बजिसक्यो। हाउस मिलनदाको। अनि यहाँ चाहिँ आजकल चाहिँ हाम्रोतिर के ट्रेन्ड छ भने आर्टिफिसियल फार्मिङ भन्छ यसलाई चाहिँ, होइन। अब यो अर्ग्यानिक त अर्ग्यानिक हुन्छ, तर यो मौसम अनुकूल चाहिँ हुँदैन, किनभने जुनै मौसममा पनि हामीले यसरी ग्रिन हाउस बनाएर चाहिँ फार्मिङ गर्नु सक्छौँ। अनि यहाँ चाहिँ आजकल के हुन्छ भने जङ्गली जनावरहरू ज्यादा लाग्ने अनि खुल्ला बारीमा खेती राम्रो नहुने भएकोले गर्दाखेरि चाहिँ क्लाइमेट पनि सुट नगरेको होला। त्यसले गर्दाखेरि चाहिँ आजकल मान्छेहरूले चाहिँ के गर्छ भने यसरी ग्रिन हाउस बनाउँछ अनि ग्रिन हाउसमा अनि अनसिजनल भेजिटेबल्सहरू लगाउने गर्छ है गाइस। अनि हाम्रो पनि बनाएको छौँ हामीले। अब यसमा पनि यसरी नै साग रोप्ने भन्दैछ आमाले पहिला, अनि यसरी नै फार्मिङ गर्ने विचार गरेको छौँ। अनि यो फार्मिङले चाहिँ एकदम फाइदा गर्छ है गाइस हामी सबैलाई। अनि यस अनसिजनमा पनि हामी भेजिटेबल्सहरू, सब्जीहरू, सागसब्जी खानु पाउँछ। अन्त के गाइस, अर्को कुरा चाहिँ के हो भने यो मौसमले चाहिँ कहिले पनि जस नपाउने क्या। घाम लाग्यो भने पनि आमा के साह्रो घाम लागेको, टाउको पिल्साउने, टाउको तताउने घाम लाग्यो भन्यो। अनि यो पानी पऱ्यो भने पनि आमा के साह्रो पानी परेको, योपालि त सालैभरि पानी पर्छ क्या भन्यो। अनि मान्छेहरू चाहिँ अब मौसम जस्तो हुँदाखेरि पनि हामी मान्छे भनेको हामी होइन, हामी चाहिँ मौसम जस्तो हुँदाखेरि पनि हामी चाहिँ सेटिस्फाई नहुने होइन। आजकल चाहिँ 2-3 दिन भयो है गाइस, अनि मौसम चाहिँ एकदम राम्रो, घाम लागिरहेको छ। अनि म चाहिँ घामै लागोस् भन्छु गाइस। अब म पानी झरीमा साह्रो भिजाइ भयो, यो साल चाहिँ ज्यादा नै भिजाइ भयो। म लाइफको सबैभन्दा ज्यादा चाहिँ यही साल भिजेँ होला म है। अनि चाहिँ घाम लागोस् भन्छु है। घाम लाग्यो भने एकदम दामी सिनेरीहरू पनि देख्छ यो जङ्गल बिचमा। अनि साथीहरू, म चाहिँ यो बाटो भएर आएको। अनि अब चाहिँ यो बाटो हाम्रो गाउँको बाटो है, यहाँ सिमेन्टेड छ, एकदम दामी छ, तर अलिक अप अप छ है गाइस। अनि तर पनि दामी छ, सिनेरीहरू देख्नु सक्नुहुन्छ, एकदम रमाइलो छ। आज निकै दिन पछि भ्लगिङ गरेको, अनि अलिक बोल्नु अप्ठ्यारो अप्ठ्यारो लागि भइरहेको छ है गाइस, तर पनि ठिकै छ, बिस्तारो बिस्तारो सिक्दै जाने हो होइन। अनि अहिले चाहिँ गाइस म चाहिँ यहाँनिर हाम्रो ग्राउन्ड भएकोमा आइसकेको छु। अनि यता चाहिँ गाउँ जाने बाटो, अनि यता चाहिँ हाम्रो ग्राउन्ड। यहाँ चाहिँ दामी दामी फुटबल गेम्सहरू हुने गर्थ्यो, खै अहिले चाहिँ भएको छैन है गाइस। अनि एकदम यो चाहिँ हामी पहिला पढ्ने प्राइमेरी स्कुल, जीवनको सबभन्दा पहिला शिक्षा लिने ठाउँ नै हाम्रो चाहिँ यो हो है गाइस। अनि यहाँ चाहिँ योहरू कुनै यो बिल्डिङहरू थिएन, खालि परको त्यो स्कुल थियो, एकदम पुरानो स्कुल हो। हाम्रो बाउ बाबा बाजेहरू पनि यहीँ पढेको होला सायद होइन। एकदम पुरानो स्कुल हो अनि एकदम नामी स्कुल पनि हो। अब चाहिँ भने म यो बाटो भएर चाहिँ यो उकालो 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 जानुपर्ने हुन्छ। ओके गाइस, अब चाहिँ म लाग्नुपर्ने हुन्छ गाइस। अब फेरि बाटोमा कता बाइक रोकेर यदि छिटो भएछ भने चाहिँ भिडियो गर्ने मौका पायो भने भिडियो गरेर हजुरहरूलाई नजाराहरू, सिनहरू, नेचरहरू एक्सप्लोर गराउने नै छु। Okay, see you guys. Okay साथीहरू, अहिले चाहिँ भने म आइसकेको छु मेन रोडमा। मेन रोडको नजारा चाहिँ देख्न सक्नुहुन्छ, वाउ वाला छ, एकदम दामी छ, एकदम फिल्मी सिन जस्तो लाग्छ है गाइस। अनि राति चाहिँ एकदम हरर पनि लाग्छ होला। अनि यहाँबाट चाहिँ म आएको, यहाँ चाहिँ होमस्टे छ, खम्बु होमस्टे, एकदम दामी छ, अहिले एकदम ट्रेन्डिङमा पनि छ। यो चाहिँ नेपाल पर्छ, नेपालभित्र पर्छ। अनि अहिले म उभिरहेको चाहिँ इन्डिया हो है गाइस। अनि गाइस, अहिले चाहिँ म नेपाल छिरिसकेको छु। अहिले पशुपति तल अब चाहिँ नेपालको फराकिलो रोड भेट्छु म चाहिँ गाइस। यो ओह्रालो चाहिँ अब 10-15 मिनट, 15 मिनट, म्याक्सिमम् 15 मिनट हिँडिसकेपछि चाहिँ म मेरो डेस्टिनेसनमा पुग्छु, मतलब मेरो स्कुलमा पुग्छु। ओके, फाइनल्ली गाइस, म चाहिँ यो बाटो भएर यहाँनिर बौद्धधामको छेउको बुद्ध पार्कमा आइसकेको छु। यहाँ चाहिँ देख्नुहुन्छ ब्याक साइडबाट भगवान् बुद्धको मूर्ति होला। अनि यहाँ चाहिँ हल्का ब्रिज पनि छ सानो। अनि यहाँबाट जाने बाटो म हेर्दैछु गाइस, अनि भेट्यो भने चाहिँ हजुरहरूलाई म क्लोजबाट देखाउने छु। Hello, how are you? Fine. कहाँ हो घर? नाम के हो?
कुमार।
कुमार हो? यहाँ आउन एकछिन अन्त। कुमार हो?
हजुर।
कहाँ पढ्छ?
हजुर, बौद्धधाम।
बौद्धधाम?
हजुर।
ल, बाई बाई।
बाई।
यो उकालो गयो भने चाहिँ म पुग्छु जस्तो लाग्यो। अनि हुन त गाइस, म स्कुल गएको है, स्कुल गएको। अनि आज चाहिँ मैले मौसम राम्रो भएकोले गर्दाखेरि चाहिँ मैले सोचेको थिएँ बाटोमा बाइक रोक्दै रोक्दै हजुरहरूलाई राम्रो राम्रो सिनहरू देखाउने छु भनेर। अनि भ्लगिङ गर्ने नै भनेर हिँडिसकेपछि हल्का टाइम पनि बचाएर हिँडेको थिएँ। त्यो कारण चाहिँ मैले यहाँनिर रोक्ने मौका पाएँ। दामी देख्छ। यो चाहिँ हाम्रो मेन बाटो। अनि यहाँ चाहिँ भिजिटर्सहरूले चाहिँ यहाँनिर चियाबारीको पनि आनन्द लिनु सक्नुहुने रहेछ। अनि यहाँ चाहिँ बुद्ध पार्कको मेन एट्र्याक्सन भगवान् बुद्धको प्रतिमा। अनि यो चाहिँ अहिले इनागुरेसन भएको छैन, ओपनिङ भएको छैन। अनि ओपनिङ नहुँदा पनि गाइस, यहाँ चाहिँ मान्छेहरू निकै धेरै नै आउने गर्दो रहेछ है। अनि जस्ट हेर्नुको लागि मात्रै भए पनि होला। गाइस, फाइनल्ली यो बाटो हिँडाइ त धेरै हुन्थ्यो, र फाइनल्ली आज चाहिँ आइपुग्यो। फाइनल्ली यहाँ चाहिँ मजा मजाको सिन पनि देख्नुहुँदो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ। अन्त डेली यो बाटो हिँडाइ हुन्छ, डेली, शनिबार छोडेर डेली यो बाटो हिँडाइ हुन्छ। तर पनि यहाँ चाहिँ म कहिले पनि आएको थिइनँ। अनि फाइनल्ली, फाइनल्ली, फाइनल्ली आज चाहिँ आइपुगेँ। एकदम रमाइलो जग्गा रहेछ। अनि यो दामी टुरिस्ट स्पोट हुन्छ होला गाइस भविष्यमा गएर। अनि यो ओपनिङ पनि भएको छैन। सो, र तर पनि एकदम रमाइलो रहेछ। अनि साथीहरू, यो जुन चाहिँ मास्क लगाएको जस्तो छ, अनुहार छोपेको, अनुहार छोपेको भन्नुको मतलब चाहिँ यो चाहिँ कुनै पनि मूर्तिहरूको उद्घाटन नभएको भन्ने बुझिन्छ है त गाइस। त साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो त यहाँको नजारा? मलाई त एकदम मन पर्यो है, एकदम आनन्द बसिरहौँ जस्तो। तर के गर्नु, समयको पाबन्दी छ, समयले पर्खिँदैन भनिन्छ। बगेको खोला र गएको समयले पर्खिँदैन। अहिले ढिलो पुग्यो भने बेकारमा टर्चर मात्रै भेटिन्छ है। त्यस कारणले गर्दा अब चाहिँ म हिँड्नुपर्ने हुन्छ। र कुनै दिन यसलाई एकदम मजाले क्लोजबाट पनि, छेउमा गएर, भित्रै गएर पनि म देखाउने कोसिस गर्ने नै छु। र बाई बाई। अन्त खास कुरा चाहिँ के भने नि गाइस, अनि यो जुन चाहिँ म जग्गा देखाउँदैछु, यो चाहिँ नेपाल पर्छ। र अहिले यो म 10-15 मिनट अगाडि चाहिँ म चाहिँ कहाँ थिएँ? इन्डियामा थिएँ जुन चाहिँ। अनि हाम्रो खासियत चाहिँ के छ भने हामी चाहिँ नेपाल इन्डिया इन्टरनेसनल टुर चाहिँ एकदम छिनछिनमा गरिहाल्न सक्छौँ। अनि यही नै खासियत छ हाम्रो चाहिँ गाइस। अनि हामीलाई केही भिजा पनि पर्दैन, केही पासपोर्ट पनि पर्दैन। अनि हामीलाई मात्रै के, तपाईँहरू जहाँबाट आउनुहुँदैछ भने पनि यदि नेपाल घुम्नु, अनि तपाईँहरूलाई भिजा पासपोर्ट केही पनि पर्दैन, खालि मान्छे र पैसा बोकेर आयो भने भइहाल्छ। ओके गाइस, म भने फेरि आधा बाटोमा रोकेर फेरि भिडियो गर्नु भनेर म अलिक डाँडामा आइसकेको छु है। कसम भनेको गाइस, यो जग्गा चाहिँ म कहिले आएको थिइनँ क्या, यहाँतिर चाहिँ म कहिले आएको थिइनँ। खालि यो रोडमा बाइकमा हिँडाइ हुन्थ्यो, तर यता आउने सोचेको पनि थिइनँ। यस्तो दामी सिन होला भनेर मैले त सोचेको पनि थिइनँ गाइस। कसम हेभन फिल भयो गाइस। यहाँ दामी दामी जग्गा रहेछ है। अनि आज चाहिँ मैले आफूले आफूलाई लक्की मानेँ क्या। अनि हामी चाहिँ यस्तो जग्गामा बस्दो रहेछौँ, यस्तो जग्गामा काम गर्नु आउँदो रहेछौँ भनेर। अनि पैसा कति कमाउँछ, कति सेभ गर्छ, त्यो त फाल्टै कुरा भयो होइन। तर म यस्तो नेचरको बिचमा यसरी भिडियो गर्नु पाउँदाखेरि चाहिँ एकदम लक्की फिल गरिरहेको छु आज चाहिँ गाइस। सो एकदम दामी दृश्य, एकदम मजाको। अझै नि गाइस, क्यामेरा दामी हुनु हो भने चाहिँ होइन, आइफोन साइफोन हुनु हो भने चाहिँ हामी सोने पे सुहागा हुन्थेछ गाइस। तर पनि केही छैन गाइस, यति दामी दृश्य देख्नु पाउँदाखेरि त आफूले आफूलाई लक्की ठान्नै पऱ्यो नि त गाइस। कुन चाहिँ गाउँ होला? बादलमाथि छु जस्तो फिल भइरहेको छ गाइस। जे होस् गाइस, दामी प्लेस मन पर्दी। अब चाहिँ टाइम पनि भयो होला स्कुल जाने, स्कुल पुग्नुपर्छ गाइस। मेरो बाइकले पनि मलाई पर्खिरहेको रहेछ। अब चाहिँ जानुपर्छ गाइस। अनि गाइस, मैले यति मेहनत गर्दैछु, दुःख गर्दैछु होइन, हजुरहरूलाई दामी दामी सिनहरू, प्रकृति, नेचर देखाउँदैछु होइन। हजुरहरूले पनि मलाई सब्सक्राइब गरेर चाहिँ मलाई पनि सपोर्ट गरिदिनुहोस् होला गाइस।